मृगौला रोगबाट पीडित धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 का यामबहादुर आचार्यले आफूलाई बचाउन आग्रह गर्नुभएको छ। आर्थिक स्थिति कमजोर रहेका 52 वर्षीय आचार्यको दुवै मृगौलाले काम गर्न छाडेपछि रोगबाट ग्रस्त बन्नुभएको छ। आचार्यको हाल काठमाडौँ स्थित वीर अस्पतालमा उपचार भइरहेको परिवार स्रोतले बताएको छ। परिवार स्रोतका अनुसार उहाँको छोरा रञ्जन आचार्य पनि विगत 9 वर्षदेखि मृगौला फेल भई हाल पाटन अस्पतालमा उपचाररत हुनुहुन्छ। उपचारको क्रममा आर्थिक अभाव भएको हुनाले आफूले सक्ने जति सहयोग गरिदिन पीडित आचार्यले अपिल गर्नुभएको छ। सहयोग गर्न चाहने व्यक्तिले ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता नम्बर 00501300146636000001मा सहयोग गर्न सकिने परिवार स्रोतले बताएको छ।